नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच घोचपेचको श्रृङ्खला बढ्दो। राष्ट्रिय एकता भाँड्नकै लागि प्रचण्डले अनेक हल्ला चलाएको ओलीको आरोप। वर्तमान व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने गृहमन्त्रीको दावी। संशोधनको विषयमा दुई दलबीच प्रारम्भिक छलफल समेत सुरु भइसकेको उल्लेख। पुस महिनाका लागि वाणिज्य बैंकहरूले गरे नयाँ ब्याजदर सार्वजनिक। तीनवटाले घटाउँदा तीनवटाले बढाए, 14 बैंकको भने स्थिर। चिनिया राष्ट्रपति सीलाई आफ्नो शपथ ग्रहण समारोहमा सहभागी हुन ट्रम्पको निमन्त्रणा। दुई देशबीचको सम्बन्ध सुधार्ने प्रयास भए पनि सी नजाने निश्चित। र जारी एनपिएलमा आज काठमाडौँ र सुदूरपश्चिमको जित। प्लेअफमा पुग्न काठमाडौँ र कर्णालीको प्रतिस्पर्धा आउँदा जनकपुर, चितवन र सुदूरको बने टुङ्गो। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा बढ्दै गएको वाक युद्ध थप पेचिलो बन्न थालेको छ। एक अर्काप्रति लक्षित ओली र प्रचण्डका भाषणहरू पछिल्लो समय आरोप र आक्रोश मिश्रित समेत हुन थालेका छन्। प्रचण्ड र ओलीको बीचमा को भन्दा को ठुलो भन्ने होड नै चलेको देखिन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि एकपटक जुगाको लडाईँमा उत्रिएका छन्। कहिले परस्पर विरोधी शैलीमा एकले अर्कोलाई निचो देखाउँदै त कहिले समधुर सम्बन्धको कौसीमा बसेर एकताको रटान लगाउँदै आएका ओली र दाहाल फेरि एकपटक एक अर्काको उचित्व काट्दै हिँड्न थालेका छन्। 2065 सालदेखि 2081 सालसम्म आइपुग्दा 3 पटकसम्म प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरेका दाहाल पछिल्लो पटक गत असारमा सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री ओलीप्रति आक्रामक छन्। सत्ताबाट बाहिरिनुको पीडाले रन्थनिएका उनी अहिले आफू प्रधानमन्त्री ओलीभन्दा माथि रहेको भन्दै सार्वजनिक टिप्पणी समेत गरिरहेका छन्। दाहालले प्रधानमन्त्री ओलीको नाम मुछिएको गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल खोल्न सुरु गरेपछि आफूलाई सत्ताबाट हटाइएको गम्भीर आरोप प्रधानमन्त्री ओलीमाथि लगाउँदै आएका छन्। उनले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने बताउँदै आएका छन्।
गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ। त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
गिरिबन्धुको फाइल खोल्ने विषयमा माओवादी अध्यक्ष दाहालले आक्रामक टिप्पणी गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने पछिल्लो केही समय यता तुच्छ टिप्पणी गरेको सुनिएको छैन। तर उनी दाहाललाई हरेक प्रश्नको जवाब भने फर्काउँदै आएका छन्। ओलीले दाहालले आफू विरुद्ध कुप्रचारका लागि गिरोह परिचालन गरिरहेको आरोप लगाउँदै आएका छन्। नराम्रा कामहरू जति सबै माओवादी अध्यक्ष दाहालको नेतृत्वमा भइरहेको उनले दावी गरेका छन्।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ।
ओली र दाहाल एकअर्काको चित्तो काट्दै सवाल जवाफमा उत्रिएको यो पहिलो पटक भने होइन। यसअघि पनि दाहाल र ओलीले तल्लो स्तरमै झरेर एकअर्कोलाई निचो देखाउने गरी थुप्रै पटक जुहारी खेलेका छन्। सत्ताबाट बाहिरिएपछि आक्रामक बनेका दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा सम्बन्ध नै कटुतापूर्ण समेत देखिन थालेको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकता भाण्डका निम्ति हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताएका छन्। सरकार देशमा सुशासन कायम गर्ने, विकासको बाटोमा जाने दिशामा अघि बढिरहेकोमा समग्र राष्ट्रिय एकता भाण्डका निम्ति हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकता भाँड्नका निमित्त हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताएका छन्। ज्यापु दिवसका अवसरमा आइतबार बसन्तपुरमा आयोजित कार्यक्रममा उनले सरकार देशमा सुशासन कायम गर्ने, विकासको बाटोमा लैजाने दिशामा अघि बढिरहेको समयमा राष्ट्रिय एकता भाँड्नका निम्ति हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताए।
हामी हल्लाका पछाडि कुद्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्। नेपाल भाँड्नकै लागि हाम्रो राष्ट्रिय एकता, हामी विभिन्न जात जातिका हौँला, विभिन्न संस्कृति मानौला, सबै जात जाति भएर नेपाल हुन्छ, सबै संस्कृति मिलेर नेपाली संस्कृति हुन्छ, सबै भाषा हाम्रा संस्कृतिभित्रै पर्छन्, सबै मिलेर नेपाल बन्छ। त्यसकारण हामी साम्प्रदायिक विद्वेष फाटोका कुरा गर्दैनौँ, सामाजिक सद्भावका कुरा गर्छौँ, सामाजिक न्याय र समानताका कुरा गर्छौँ र सद्भावका कुरा गर्छौँ। त्यस मार्फत राष्ट्रिय एकताको कुरा गर्छौँ, भाँड भैलो ल्याउने होइन।
प्रधानमन्त्री ओलीले भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही हुनुपर्ने गरी विधेयक पारित गर्न नदिइएको समेत बताएका छन्। आफूहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्षभित्र कारबाही गरिसक्नुपर्ने आवाज उठाए पनि विधेयक पारित गर्न नदिइएको बताएका छन्। भ्रष्टाचारको उजुरी परेको कहिलेसम्म कारबाही चलाउने भन्ने व्यवस्था नरहेको उनले उल्लेख गरे। यसमा ढिलोमा 5 वर्षभित्र कारबाही गर्नुपर्ने गरी व्यवस्था गर्न लागि जननिर्वाचित प्रतिनिधिहरूबाट अस्वीकार भएको उनले बताए। उनले अब उजुरी अल्झाएर 50औं वर्षसम्म पनि मुद्दा चलाउनु नपर्ने गरी विधेयक बनाइएको बताए। भ्रष्टाचारको उजुरी परेपछि तत्काल कारबाही हुनुपर्नेमा उनले जोड दिए। यता प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन दौडधुप गर्नुको कुनै तुक नरहेको बताएका छन्। आइतबार च्यासलमा स्थानीय तहमा पार्टीका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशालामा उनले पार्टीमा आउनु पर्यो भन्दै भण्डारीलाई नभेट्न नेता कार्यकर्तालाई सचेत समेत गराएका छन्।
हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको सिनोफानो भएको हुनुपर्दछ। त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन।
पूर्व राष्ट्रपति भण्डारीमा एमाले अध्यक्ष बन्ने चाहना रहेको नेताहरू बताउँछन्, तर उनले औपचारिक रूपमा मुख खोलेकी छैनन्। एमालेको 11औं महाधिवेशनमा भण्डारीलाई देखिने चर्चा एमाले वृत्तमा छ। उनलाई पार्टीमा क्रियाशील बनाउन नेताहरू सक्रिय छन्। राष्ट्रपतिका रूपमा 2 कार्यकाल पूरा गरेपछि भण्डारी चपलीमा आफ्नै घरमा बस्दै आएकी छन्। सरकारी सुविधा नलिएकाले उनी राजनीतिमा आउन सक्ने आकलन गरिँदै आएको छ।
गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने उल्लेख गरेका छन्।
आइतबार चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधान संशोधनको विषयमा दुई राजनीतिक दलहरूले प्रारम्भिक छलफल सुरु गरिसकेको समेत बताएका हुन्। संविधान संशोधन दुईवटा राजनीतिक दलहरूले गरेर मात्रै नहुने भन्दै दुई राजनीतिक दलहरूको पहलमा सबै राजनीतिक दलहरूसँगको समन्वयबाट हुनुपर्ने पनि मन्त्री लेखकको भनाइ थियो। संविधानको अभ्यासका क्रममा देखिएका सबल र दुर्बल पक्षलाई छनौट गर्ने र सबै राजनीतिक दलहरूबीच सहमतिका साथ संविधान संशोधन गर्ने समेत उनको भनाइ छ।
अत्यन्त सरल, सहज र सौहार्दपूर्ण वातावरण रहेको छ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन। त्यसले खालि चाहिँ त्यो के भने जनमानसमा फेरि अस्थिरताको एउटा भाव जाने भएको हुनाले यस्ता विषयहरूका बारेमा पनि हामीले स्पष्ट गर्नुपर्छ। यो सरकार परिवर्तन हुने, यो मन्त्रीहरू परिवर्तन हुने भन्ने कुरा यो फेरि अलिकता अस्थिरताको सन्देश दिन खोजिएको जस्तो कहिलेकाहीँ देखिन्छ। म त्यो बारेमा पनि स्पष्ट गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार अगाडि बढिराखेका छौँ र त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ।
साथै गृहमन्त्री लेखकले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको भन्दै एमाले र काङ्ग्रेसबीच भएको सहमति अनुसार नै वर्तमान सरकार अघि बढ्ने दावी समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सोमबार उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिनेछ। एक रिपोर्ट।
रासोपाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सोमबार उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिनेछ। अहिले भने मुद्दाको टिमले प्रतिवेदनमा काम गरिरहेको छ भने उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा किर्ते र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउँदैछ। उनी विरुद्ध सम्बद्ध कसुरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका छन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनी विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग छ। यता गृहमन्त्री रमेश लेखकले पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहकारी ठगी मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि गरेको पछिल्लो टिप्पणी दुर्भाग्यपूर्ण भएको बताएका छन्। चितवनको भरतपुरमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले प्रचण्डको टिप्पणी अदालत र देशको कानुनलाई प्रभावित बनाउने खालको भएको बताए। सरकारले कसैमाथि पनि प्रतिशोधपूर्ण व्यवहार नगरेको दावी गर्दै गृहमन्त्री लेखकले कानुनले तोकेको समयभन्दा बढी कसैलाई पनि थुनामा नराखेको र अदालतले दिएको समयभित्र अनुसन्धान गरी अदालतमा नै पेश गरेको बताए। पूर्व प्रधानमन्त्री दाहालले केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा रासोपाका सभापति समेत रहेका लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको टिप्पणी गरेका थिए। दाहालको उक्त अभिव्यक्तिलाई गृहमन्त्री लेखकले न्यायिक प्रक्रियालाई प्रभावित गर्ने र अनुसन्धानलाई अवरुद्ध गर्ने प्रयत्नका रूपमा भएको दावी गरेका छन्।
न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिइनँ, चुप लागेको थिएँ।
तर यस्ता गतिविधि हुन थाले, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने कुरा गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेका छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध?
चितवनको भरतपुरमा मङ्सिर 25 गते भएको कोर्ट सभामा पनि उनले लामिछानेको बचाउ गर्दै सरकारले एकपक्षीय रूपमा व्यवहार गरेको बताएका थिए। चितवनबाट पोखरा लैजाँदा लामिछानेमाथि अमानवीय व्यवहार गरिएको भनेर गरिएको आलोचनामा कुनै पनि सत्यता नरहेको गृहमन्त्री लेखकले बताए। गृहमन्त्री लेखकले रवि लामिछानेको अनुसन्धानको क्रममा सरकारले प्रतिशोधको व्यवहार नगरेको समेत दावी गरेका छन्। लामिछानेमाथि अनुसन्धान कानुन बमोजिम भएको र स्वेच्छाचारी ढङ्गले नभएको मन्त्री लेखकले दावी गरे। अदालतबाट प्रहरीले म्याद मागेको र अदालतले कानुन बमोजिम म्याद दिएको भन्दै कानुन बमोजिम भएको अनुसन्धान प्रतिशोध पूर्ण नहुने लेखकले बताएका छन्। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन भएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको निष्कर्ष छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याइएको भेटिएको छ।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन सोमबार मात्र हुने भएको छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुंग्याउन मङ्सिर 26 गतेबाट सुरु भएको पार्टी स्थायी कमिटिको बैठकमा आजसम्म पार्टीको आगामी कार्ययोजनाबारे छलफल भएको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार आइतबारको बैठकमा नेताहरूले पार्टीको आगामी कार्ययोजना निर्माण गर्ने विषयमा धारणा राखेका छन्। साथै सोमबार बस्ने बैठकमा अध्यक्ष माधव नेपाल र महासचिव घनश्याम भूषाल आफ्नो धारणा राख्दै बैठक टुंगाउने बताए।
महासचिव आदिले आफ्नो धारणा राख्ने, उहाँहरूले प्रस्तुत गरेको विचारहरूप्रति उहाँहरूको स्पष्टीकरण दिने र यसलाई कन्क्लुड गर्ने, त्यो टपिक्सलाई कन्क्लुड गर्ने काम बाँकी छ, त्यो भोलि हुन्छ। अनि हामी कार्ययोजनाको प्रस्ताव, कार्य विभाजनको प्रस्तावमा छलफल गर्छौँ। त्यो कार्य विभाजन भोलि सकिन्छ।
सोमबारको बैठकमा नेताहरूको जिम्मेवारी तोक्ने र पार्टीको सुदृढीकरण गर्ने, आगामी निर्वाचनको तयारी, भू राजनीतिक तथा राजनैतिक चुनौती लगायतको विषयमा पनि निर्णय लिनेछ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी एक वर्षमा 4,50,000 पार्टी सदस्य बनाउन सकिने बताएका छन्। जारी स्थायी कमिटी बैठकमा 10औं राष्ट्रिय महाधिवेशन र तत्कालीन कार्ययोजनाबारे प्रस्ताव पेश गर्दै खनालले पार्टीका प्रत्येक पार्टी सदस्यले एक वर्षभित्रमा न्यूनतम 2 जना पार्टी सदस्य बनाउनु पर्ने समेत जोड दिएका छन्। उनले यो विकास र विस्तार, क्रान्तिकारी विकास साथै विस्तार हुने भन्दै हर स्तरका पार्टी कमिटीहरूले यो दायित्व वहन गर्ने संकल्प लिएर अगाडि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। साथै सम्मानित नेता खनालले समाजवादी मोर्चालाई एउटा अपरिपक्व अभ्यासको संज्ञा दिएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनले एकीकरण र विभाजनका दुवै श्रृङ्खलाहरू भोग्दै आएको उल्लेख गर्दै उनले संविधान निर्माणपछि एकीकृत हुन खोजेको तर नसकेको बताएका हुन्। संविधान बनाइसकेपछि र पहिलो निर्वाचनमा ऐतिहासिक सफलता प्राप्त गरेपछि भने वामपन्थी आन्दोलन हेर्दा हेर्दै एकपछि अर्को विभाजनतिर उन्मुख भएको उनको भनाइ थियो। त्यसपछि समाजवादी मोर्चा बनाउनका लागि गर्नुपर्ने अभ्यास नै नगरिएको उनको बुझाइ छ। कुनै पनि मोर्चा वा कार्यगत एकता निश्चित लक्ष्यका आधारमा बन्ने भन्दै समाजवादी मोर्चा बन्ने बित्तिकै समाजवादी कार्यक्रम र त्यसलाई प्राप्त गर्ने मुख्य कार्यदिशामा एकरूपता हुनुपर्ने उनको भनाइ छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले 3 वा त्योभन्दा बढी व्यक्ति संलग्न भएर अपराध गर्दैमा सङ्गठित अपराध नहुने व्याख्या गरेको छ। 14 जना व्यक्ति जोडिएको अपहरण तथा शरीर बन्धक सम्बन्धी एउटा मुद्दामा सर्वोच्च अदालतले सङ्गठित अपराध र सामूहिक अपराधलाई एउटै रूपमा हेर्न नहुने व्याख्या गरेको हो। सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठमा अपराधमा 3 वा 3 भन्दा बढी व्यक्तिहरूको संलग्नता हुन साथ स्वत सङ्गठित अपराधको कसुर प्रमाणित हुन सक्ने अवस्था नदेखिने उल्लेख गरेको छ। साथै सङ्गठित अपराधको कसुर हुनका लागि आपराधिक समूहको आपराधिक, आर्थिक वा कुनै भौतिक लाभका लागि स्थापित स्थायी संरचना ठोस प्रमाणबाट पुष्टि हुनुपर्ने उल्लेख गरिएको छ। 3 वा बढी व्यक्तिहरूको समूहले आपराधिक समूहको निर्देशनमा उनीहरूसँग मिलेर अनि समूहको संस्थापक वा सदस्य भएर कुनै गम्भीर अपराधको गरेमा मात्रै सङ्गठित अपराध हुने भन्दै सर्वोच्च अदालतले 3 वा त्योभन्दा बढी व्यक्तिको समूह मिलेर गरेको हरेक कसुरलाई सङ्गठित अपराध भन्न नमिल्ने व्याख्या गरेको हो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली काङ्ग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले काङ्ग्रेस नेपालमा इतिहास बोकेको पार्टी भएको बताएका हुन्। उनले इतिहास बोकेको पार्टीको महत्त्वको बारेमा ख्याल राखेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका उपप्रधानमन्त्री सिंहले जनतालाई अधिकार दिलाउन नेपालमा अग्रणी भूमिका खेल्ने पार्टी भएकोले जनताले बेग्लै किसिमले नेपाली काङ्ग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताए।
जुन भनौँ न एउटा चाहिँ इतिहास बोकेको यो पार्टीको चाहिँ महत्त्वको बारेमा चाहिँ हामीले चाहिँ अलिक ख्याल चाहिँ राख्नु पर्यो भन्ने कुरा, यसमा चाहिँ सबैले चाहिँ हेक्का राख्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब जनतालाई अधिकार दिलाउनुको लागि यो चाहिँ त्यो आइडियालाई चाहिँ नेपालमा बीजारोपण मात्रै होइन, बीजारोपण गरेर त्यसलाई चाहिँ लडेको पार्टी भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ अलिक एउटा चाहिँ भनौँ न पोलिटिकली यो अधिकार दिलाउनुमा अरू पार्टीको भन्दा पनि जनताले चाहिँ बेग्लै किसिमले चाहिँ नेपाली कङ्ग्रेस प्रति चाहिँ एउटा चाहिँ एक्सपेक्टेसनबाट चाहिँ हेर्ने चाहिँ गरेको कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ।
साथै उपप्रधानमन्त्री सिंहले नेपाली जनताले नेपाली काङ्ग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिएकी छन्। आइतबार बसन्तपुरमा ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र देशको संस्कृतिको जगेर्ना गर्न फुटेर नभई सबै जुटेर अघि बढ्नुपर्ने बताएकी हुन्। ज्यापु समुदायका विभिन्न संस्कृति मात्र नभएर नेवार समुदायभित्र रहेका विभिन्न जात जातिका पर्वहरूको उत्तिकै महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। साथै उपप्रमुख डंगोलले देशभरका विभिन्न जात जातिका पर्वहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्नेमा जोड दिएकी छन्।
बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर होइन, जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नु पर्दछ। र सँगसँगै ज्यापु समुदायका विभिन्न संस्कृति मात्र नभएर नेवारभित्र रहेका पनि विभिन्न जात जातिका पर्वहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेका छन्। ती सबै पर्वलाई हामीले एकजुट भएर मान्ने र त्यति मात्र नभएर देशभरिका विभिन्न जात जातिका पर्वहरूलाई र त्यति मात्र नभएर ती सांस्कृतिक महत्त्व भएका पर्व जात्रा सँगसँगै हामीले बोलिने भाषा र सँगसँगै लेखिने लिपिलाई पनि जीवित राख्नु आजको आवश्यकता हो।
साथै उपप्रमुख डंगोलले नेपालका संस्कृतिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय गर्दै लैजानु पर्नेमा पनि जोड दिएकी छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्युतीय सवारी साधन आजको आवश्यकता र माग भएको बताएका छन्।
आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले विद्युतीय सवारी साधनको जोडमा मन्त्रालय लागि परेको बताएका हुन्। विद्युतीय सवारी साधन मात्रै पुरा समाधान नभएको पनि उनको भनाइ थियो। पछिल्लो समय ब्याट्री डिस्पोजका समस्याहरू धेरै उठिरहेको भन्दै भौतिक मन्त्री दाहालले त्यसको व्यवस्थापन संसारका लागि नै चुनौती बनिरहेको समेत उल्लेख गरेका छन्। सरकार अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन कोसिस गरिरहेको समेत उनको भनाइ थियो।
राज्य र यहाँहरूको बीचको सुमधुर सम्बन्धको जहाँसम्म कुरा छ, त्यो सम्बन्ध सुमधुर हुनुपर्छ। एकले अर्कालाई कसरी कप्ठ्यारो पार्ने भन्ने कुराहरू होइन। कतिपय ठाउँहरूमा व्यवसायीहरूलाई निरुत्साहित गर्ने काम पनि भइरहेको छ विभिन्न ठाउँबाट। त्यसतर्फ सरकारको ध्यान गएको छ भन्ने मलाई लाग्छ। र यो सरकारप्रति आशाको नजरले पनि सबै जनताले पनि हेरेका छन्, यहाँहरूले पनि हेर्नुभएको छ। किनभने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नै थुप्रै समस्याहरू उत्पन्न भए।
मन्त्री दाहालले राज्य र निजी क्षेत्रबीचको सम्बन्ध सुमधुर हुनुपर्ने समेत उल्लेख गरेका छन्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्टको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको बताएका छन्। नेपाल स्काउट र मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट बीचको विवाद यति बेला उत्कर्षमा रहेका बेला मन्त्री खड्काले आफूसँग यो विवाद नजोडिएको स्पष्ट पारेका हुन्। साथै मन्त्री खड्काको कम्पनीले भाडा बापत पैसा उठ्न नसक्दा स्काउटलाई पैसा तिर्न नसकेको मन्त्रीले बताएका छन्। पछिल्लो समय नियोजित रूपमा आफू संलग्न नभएको कम्पनीको कारोबारमा आफ्नो नाम जोडेर समाचारहरू आएकोमा उनको गुनासो थियो। आफूले मन्त्री भएर गरेका राम्रो काम देख्न नचाहनेहरूले राजनैतिक चरित्र हत्या गर्ने र मन्त्रीबाट हटाउने योजनाका साथ समाचारहरू आएको खड्काको भनाइ छ।
चाहिँ तिर्न बाँकी। अब महिनाकै 20-25 लाख रुपियाँ भाडा भएपछि एक दुई वर्षमा 3-4 करोड रुपियाँ पुग्ने भने त ठुलो कुरा रहेन नि। अनि एक महिनाको भाडा तिर्यो भने 4 महिना भाडा तिर्नै सक्दैनन् बिचरा। अहिले पनि तपाईँहरूले पत्र पत्रिकामा भाडा उठाउनु तिर्न आउनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरिराखेर देख्न पाउनुहुन्छ। यो अवस्था हो। सामान्य एउटा भाडा लिने दिनेको कुरा राष्ट्रिय समाचार पत्रमा यसरी आउनेका पछाडि के होला भन्नु, त्यो पनि जुन चाहिँ मसँग कानुनी हिसाबले जोडिँदैन।
स्काउटले विद्युत लाइन काट्ने, गेटमा तालचा लगाउने लगायतका काम निरन्तर भइरहेकाले विवाद बढेको उनको भनाइ छ। युरोपियन युनियन EUको युरोपेली आयोगले नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा कायमै राखेको छ। EUले सार्वजनिक गरेको अद्यावधिक विवरण अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमति पाएका सबै 20वटा वायु सेवा कम्पनीलाई आफ्नो उक्त सूचीमा यथावत राखेको हो। EUले नेपाली उड्डयन क्षेत्रलाई सन् 2013 देखि यो सूचीमा राख्दै आएको छ। नेपाल यसअघि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संघ आइकाओको खैरो सूचीमा समेत परेको थियो, तर उड्डयन क्षेत्रको सुरक्षामा सुधार गरेको भन्दै सन् 2018मा यो सूचीबाट हटाएको थियो। उक्त सूचीबाट हटेपछि EUको कालो सूचीबाट हटाउन समेत पटक पटक प्रयास गरे पनि अहिलेसम्म EUले नेपाललाई यही सूचीमा कायम राखेको छ। EUको कालो सूचीमा पर्दा नेपाली वायुसेवा कम्पनीहरू युरोपेली मुलुकमा उडान भर्न पाइरहेका छैनन्। युरोपेली विमान भने नेपालमा आउन यो सूचीले रोकेको छैन। यसपटक तान्जानियालाई पनि EUले यो सूचीमा समावेश गरेको छ। युरोपियन युनियनको नागरिक उड्डयन सुरक्षा एजेन्सी EASA को सुरक्षा चासोका आधारमा तान्जानियालाई यो सूचीमा समावेश गरिएको आयोगले जनाएको छ। यसपटक पाकिस्तानको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सलाई भने यो सूचीबाट हटाएको उल्लेख गरिएको छ। अद्यावधिक विवरण अनुसार 15 देशका 129 एयरलाइन्स कम्पनी युरोपेली आकाशमा प्रतिबन्ध हुने सूचीमा छन्। अब इकोनोमिक न्युज।
पुस महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। पुस 1 गतेदेखि लागू हुने गरी नयाँ ब्याजदर सार्वजनिक गरिएको हो। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकमध्ये 3वटा वाणिज्य बैंकले ब्याजदर बढाएका छन् भने 3वटाले घटाएका छन्। बाँकी 14वटा वाणिज्य बैंकले मंसिरकै ब्याजदरलाई निरन्तरता दिएका छन्। ब्याजदर बढाउने बैंकहरूमा कृषि विकास बैंक, एनएमबी बैंक र प्राइम कमर्सियल बैंक रहेका छन् भने घटाउनेमा नेपाल बैंक, सानिमा बैंक र एनआइसी एसिया बैंक रहेका छन्। मंसिरको तुलनामा पुसमा वाणिज्य बैंकहरूको औसत ब्याजदर 0.05% बिन्दुले बढेको देखिन्छ। यो मंसिर महिनामा वाणिज्य बैंकको एक वर्षे मुद्दती निक्षेपको ब्याजदर औसत 5.97% रहेको थियो। पुसमा 0.05% बिन्दुले बढेर 6.02% बिन्दुमा पुगेको बैंकहरूले प्रकाशित गरेको ब्याजदर तालिकामा उल्लेख गरिएको छ। कैलालीको टिकापुर विमानस्थल नियमित सञ्चालनमा आएको छ। आइतबारबाट 27 वर्षदेखि बन्द अवस्थामा रहेको विमानस्थल सञ्चालनमा आएको हो। आइतबार तारा एयरको YT 1701 नम्बरको ट्विन अटर विमानमा चालक दलका 3 सहित 5 कर्मचारी र 12 यात्रु बोकेको विमान दिउँसो 1:45 बजे टिकापुर विमानस्थलमा अवतरण गरेसँगै विमानस्थलमा नियमित हवाई उडान सुरु भएको छ। पहिलो उडान मार्फत टिकापुर पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी लगायतलाई टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा, उद्योग वाणिज्य संघ टिकापुरका उपाध्यक्ष कृष्ण बजगाई लगायतले स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मी माझ कुराकानी गर्दै टिकापुर नगरपालिकाका प्रमुख थारूले टिकापुरको विमानस्थल ओझेलमा परेको र ओझेलमा परेको विमानस्थल जसरी पनि चलाउनु पर्ने भनेर आफू लागि परेको बताएका छन्।
यो ओझेलमा परिसकेको एयरपोर्टलाई जसरी पनि चलाउनु पर्छ र यो टिकापुरको सम्पत्ति नागरिक उड्डयन प्राधिकरणले जसरी लिइराखेको थियो, यदि हाम्रो सम्पत्तिलाई या त फिर्ता गर या त चाहिँ हाम्रो एयरपोर्टलाई चलाइदिनु पर्यो भनेर हामी पटक पटक डेलिगेसन, पटक पटक अब उहाँहरूसँग छलफल अन्तर्क्रिया गरिसकेपछि आज जे होस् हामी सफल भएका छौँ।
का क्रममा सयौंको संख्यामा उपस्थित स्थानीयले भव्य स्वागत गरेका थिए।
दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सो विरुद्ध महाभियोग प्रस्तावमाथि तत्कालका लागि विचार नगर्ने प्रतिपक्षले बताएको छ। दक्षिण कोरियाको प्रमुख प्रतिपक्षी दलका नेता तथा डेमोक्रेटिक पार्टीका ली जे म्युङले आइतबार आयोजित पत्रकार सम्मेलनमा आफ्नो पार्टीले देशको कार्यवाहक राष्ट्रपति हान डक सो विरुद्ध महाभियोग प्रस्ताव लगाउने तत्कालका लागि कुनै सोच नभएको बताएका हुन्। राष्ट्रपति युन सुक योललाई हिजो राष्ट्रिय सभाले महाभियोग लगाउने पक्षमा मतदान गरेपछि उनी राष्ट्रपतिको जिम्मेवारीबाट निलम्बित भएका छन्। राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव संसदबाट पारित भएसँगै सोलको सडकमा हिजो युनको पक्ष र विपक्षमा हजारौंको संख्यामा र्याली निकालिएको थियो। मतदानपछि टेलिभिजनमा सम्बोधन गर्दै महाभियोग लागेका युनले आफू पदबाट हट्ने तर सैनिक शासन लागू गर्ने असफल प्रयासका लागि माफी नमागेको बताएका छन्। 300 सांसद सदस्य रहेको कोरियाली संसदमा 204 जना सांसदले विद्रोहको आरोपमा राष्ट्रपति विरुद्ध महाभियोग लगाउने पक्षमा मतदान गरेका छन् भने 85 जनाले विपक्षमा मतदान गरेका थिए। मतदानमा 3 सांसद अनुपस्थित रहेकोमा 8 मत भने बदर भएको थियो। अब sports news. Nepal Premier League एनपीएलमा आज दुई खेल भए। पहिलो खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्सलाई पराजित गर्यो। दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जरलाई पराजित गर्यो। दुवै खेल निकै रोमाञ्चक बने। दिपेन्द्र नेतृत्वको सुदूरपश्चिमले शानदार जित निकाल्दै शीर्ष स्थानमा रहँदै प्लेअफमा पुग्न सफल समेत भयो। त्यस्तै करण केसी नेतृत्वको काठमाडौँ समेत प्लेअफको दावेदार टोली बनेको छ। एनपीएलको लिग चरणको अन्तिम खेलमा सोमबार कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। उक्त खेलबाट प्लेअफको समीकरण समेत पूरा हुनेछ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दै गएको छ। लिग चरणका खेलहरू सकिन लाग्दा एनपीएल थप रोमाञ्चक बन्दै गएको हो। अब लिग चरणको एक खेल मात्रै बाँकी छ। त्यो मैदानमा मङ्सिर 15 देखि सुरु भएको क्रिकेट मेलामा सहभागी 8 टोलीले दमदार प्रतिस्पर्धा गरे। अन्तिम 4 टोलीको टुङ्गो लाग्न सोमबार हुने कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीचको खेल कुर्नुपर्ने भएको छ। सुदूरपश्चिम र जनकपुर क्वालिफायरमा पुगिसकेका छन्। साथै चितवन पनि उक्त सङ्घारमा छ। आइतबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खासले सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्समाथि 1 विकेटको महत्त्वपूर्ण जित निकाल्न सफल भयो। काठमाडौँले टस जितेर बलिङको निर्णय लिएको खेलमा विराटनगरले 19.5 बलमा अल आउट हुँदै 118 रनको लक्ष्य दिएको थियो। काठमाडौँले 18.1 बलमा 9 विकेट गुमाएर लक्ष्य भेट्टायो। विराटनगरको ब्याटिङमा राजन पुलामीले 25 रन, दीपक बोहराले 20 रन, स्कर इडवार्डले 15 रन बनाए। काठमाडौँको बलिङमा गेहार्ड इरास्मसले 3 विकेट लिँदा दिपेश कणेलले 2 विकेट लिए। डान दटवेट, साहब आलम र करण केसीले समान 1-1 विकेट लिए। खेलमा महत्त्वपूर्ण प्रदर्शन गरेका युवा खेलाडी Dipesh Kandel player of the match चुनिए। काठमाडौँको ब्याटिङमा प्रतीक श्रेष्ठले 39 रन, शङ्कर राणाले 16 रन, रसिद खानले 14 रन बनाए। विराटनगरको बलिङमा सन्दीप लामिछानेले 3 विकेट लिँदा क्रिसोल, बसिर अहमद र अनिल खरेलले समान 1-1 विकेट लिए। जितसँगै काठमाडौँ प्लेअफमा पुग्ने सम्भावना कायम रहेको छ। उसले 7 खेलमा 4 खेलमा जित र 3 खेलमा हार बेहोर्दै अङ्क तालिकामा 8 अङ्क जोडेको छ। काठमाडौँ प्लेअफमा पुग्न सुदूरपश्चिम र कर्णालीको खेल पर्खिनु परेको छ। पराजित भएको पोखराले 7 खेलमा 5 खेलमा हार र 2 खेलमा जित निकाल्दै 4 अङ्कसहित प्रतियोगिताबाट बाहिरिएको छ।
I think अब फर्स्ट इनिङ हामी सुरु गर्दा बलिङमा अब सकेसम्म जति हुन्छ त्यति कममा रोक्ने होइन। अनि त्यसपछि चाहिँ हाम्रो आइडियल स्टार्ट के थियो भनेपछि अब हामीलाई म्याक्सिमम् 12 ओभरसम्म जित्न पर्ने। I think 12 ओभरसम्म जित्यो भने I think राम्रो रन रेट हुन्छ एन्ड राम्रो चान्स हुन्छ क्वालिफाई हुनलाई। I think त्यसपछि चाहिँ हामी कोल्याप्स भयो, 6 ओभर्स राम्रै भइरहेको थियो, त्यसपछि कोल्याप्स भयो, बट इन the and अब जित्न पर्ने थियो, त्यसरी पनि अब लास्ट 20 ओभर्स खेले पनि जित्न पर्ने भयो।
Yeah, well, I think we lost three very close games. Probably just at crucial times in each of those games, our decision making probably wasn't what it needed to be. Bat, ball, and in the field, all three departments. So you can't fault the guys, the effort they put in all tournament, especially at training, and in the matches. It's just those crucial times. I think we weren't 100% on the ball, and that's cost us in a few games.
आइतबार भएको दोस्रो खेल निकै रोमाञ्चक बन्यो। दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्सलाई 5 रनको झिनो अन्तरले पराजित गर्न सफल भयो। जितसँगै सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै क्वालिफायरमा पुगेको छ। टियु मैदानमा भएको खेलमा सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 154 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको पोखरा एभेन्जर्स पुरै विकेट गुमाएर 148 रनमा अल आउट भयो। सुदूरपश्चिमको ब्याटिङमा आरिफ शेखले 42 रन बनाउँदा ब्रेन्डन मेकमुलेनले 23 रन, दिपेन्द्र सिंह ऐरीले 20 रन बनाउँदा विनोद भण्डारीले 14 रन बनाए। पोखराको बलिङमा कुशल भुर्तेले 2 विकेट लिँदा रोमन रेफर, माइकल लेस्क र सागर ढकालले समान 1-1 विकेट लिए। पोखराको ब्याटिङमा एन्ड्रिस गौसले 36 रन प्रहार गर्दा रोमन रेफर 33 रन, किरण ठगुन्ना 32 रन र दिनेश खरेलले 15 रन बनाए। सुदूरपश्चिमको बलिङमा स्कट कुगलेलिजनले 5 विकेट लिँदा हर्मित सिंहले 3 विकेट र सैफली जैबले 1 विकेट लिए। जितसँगै सुदूरपश्चिमले 6 खेलमा 5 खेलमा जित र 1 खेलमा हार सहित 10 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पराजित भएको पोखरा 7 खेलमा 5 खेलमा हार र 2 खेलमा जित सहित 4 अङ्क बटुलेर प्रतियोगिताबाट बाहिरिएको छ।
यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। अब जसरी हामीले स्टार्ट पनि पाएको थियौँ होस्ट र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो। बिचमा अलिकति कोल्याप्स भयो जस्तो भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ through out the tournament chasable नै थियो, तर अब लास्ट मोमेन्टमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think.
I was probably lucky to be able to defend that many runs, to be fair, after my second to last over there. So there's nothing to lose. You got 8 to win, you know. It is slightly in their favour, but I guess you just back yourself and hope it works.
यस्तै नेपाल प्रिमियर लिगको अन्तिम खेलमा सोमबार कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीच भिडन्त हुनेछ। बिहान 9 बजे टियु मैदानमा हुने खेलमा कर्णालीका लागि गर या मरको अवस्था हुनेछ। क्वालिफायरमा पुगिसकेको सुदूरपश्चिमलाई हार वा जित फरक नपर्ने हुनाले कर्णालीलाई जित निकाल्न आवश्यक रहेको छ।
कर्णालीले हार बेहोर्दा पनि झिनो अन्तरले हार्दा प्लेअफमा जाने सम्भावना रहेको छ। कर्णालीले 6 खेलमा 4 खेलमा जित र 2 खेलमा हार बेहोर्दै अङ्क तालिकामा 8 अङ्क बटुल्दै चौथो स्थानमा रहेको छ। एनपिएलमा अहिलेसम्म 27 खेल सकिएका छन्। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो।
ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा मच्छिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङदी क्लब विरुद्ध 2-0 को सहज जित दर्ता गरेको छ। आइतबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मैदानमा मच्छिन्द्रलाई जित दिलाउन रोनिक राणा मगर र भूपेन्द्र धरलाले गोल गरे। खेलको 46औं मिनेटमा रोनिकको गोल मार्फत मच्छिन्द्रले अग्रता लिएको थियो। 67औं मिनेटमा भूपेन्द्रले टोलीको अग्रता दोब्बर बनाए। सबिन श्रेष्ठले दोहोरो पहेँलो कार्ड बेहोर्दै मैदान छाडेपछि 87औं मिनेटमा मनाङ 10 खेलाडीमा समेटियो। 2 मिनेट पनि नै मनाङका शिव लामाले दोहोरो पहेँलो कार्ड बेहोर्दै मैदान छाडे। जितसँगै 17 खेलमा 31 अङ्क जोडेको मच्छिन्द्र चौथो स्थानमा उक्लिएको छ। पराजित मनाङ समान खेलबाट सातौं स्थानमा छ। त्यसैगरी आइतबार नै भएको पहिलो खेलमा न्युरो टिम एनआरटी विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब विरुद्ध 1-0 को कठिन जित दर्ता गरेको छ। सन्तोष गोङबाले गरेको एकमात्र गोल एनआरटीलाई जित दिलाउन पर्याप्त बन्यो। उनले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका हुन्। जितसँगै 17 खेलमा 36 अङ्क जोडेको एनआरटी दोस्रो स्थानमा छ। पराजित आर्मी समान खेलबाट 12 अङ्कका साथ दशौं स्थानमा रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच घुसपेचको श्रृङ्खला बढ्दो। राष्ट्रिय एकता भाँड्नेका लागि प्रचण्डले अनेक हल्ला चलाएको ओलीको आरोप। वर्तमान व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने गृहमन्त्रीको दावी। संशोधनको विषयमा दुई दलबीच प्रारम्भिक छलफल सुरु भइसकेको उल्लेख। पुस महिनाका लागि वाणिज्य बैंकहरूले गरे नयाँ ब्याजदर सार्वजनिक। 3वटाले घटाउँदा 3वटाले बढाए, 14 बैंकहरूको भने स्थिर। चिनिया राष्ट्रपति सीलाई आफ्नो शपथ ग्रहण समारोहमा सहभागी हुन ट्रम्पको निमन्त्रणा। दुई देशबीचको सम्बन्ध सुधार्ने प्रयास भए पनि सी नजाने निश्चित। र जारी एनपिएलमा आज काठमाडौँ र सुदूरपश्चिमको जित। प्लेअफमा पुग्न काठमाडौँ र कर्णालीको प्रतिस्पर्धा हुँदा जनकपुर, चितवन र सुदूरको भने टुङ्गो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।